धेरैले चाहिँ फलो पनि गर्नुभएको छ र धेरैको जीवन परिवर्तनमा पनि सकारात्मक उहाँका कुराहरूलाई लिइरहनु भएको छ भने अब हामी धर्मशास्त्रसँग जोडिएर केही कुराकानी गर्दैछौँ। माताजी स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरुमा कपडाबाटै जाउँ हामी। हजुरले आज रातो रातो टाइपको कपडा लगाउनु भएको छ, हजुरको बेस्ट कलर हो?
मेरो बेस्ट नै भन्दा हुन्छ, रातो, पहेँलो, हरियो कलर बेस्ट नै हो। मेरो मात्रै होइन, हामी सबैको। कालो कपडा लाउने चाहिँ अब तामसी भोजन अथवा तामसिक व्यक्तित्वहरू अथवा चाहिँ अपराध सोच राख्ने, कुचेष्टा राख्ने, बढी भ्रष्टाचार गर्नेहरूले कालो लगाउँछन् है।
हजुर। हजुर।
फेरि यो कुरा अलिक बडो अप्ठ्यारो होला। अर्को मेनली भनेको मुद्दा, मामला, झमेलामा परेका व्यक्तित्वलाई त्यो कम्प्लिटेड गराउनको लागि, इन्डिङ गराउनको लागि या उसको मुद्दा लड्न अथवा भनौँ न मुद्दा गर्नको लागि कालो लगाउने वकिलहरूको ड्रेस त छँदैछ। अब त्यसमा त्यो फेरि त्यता भन्दै गर्दा अब त्यो मुद्दा झमेला त राम्रो होइन नि त, जसै गरे पनि तपाईँले सुन्दै पनि। अब हाम्रै टिकामा रातो, हरियो, निलो, पहेँलो, सेतो कलर छ, कालो छैन भनेपछि कालोलाई तामसी कपडा पनि भनिन्छ।
हजुर।
यो तामसिक कपडा नलाउँदा बेस हुन्छ। कालो कपडा लाउने विदेश क्रिस्चियन कन्ट्री मुस्लिमहरूमा कालो वस्त्र बढी युज हुन्छ। अर्को कुरा, कालो लगाउने मान्छेहरूले इन्टरभ्यू दिन गयो भने त्यो इन्टरभ्यू पनि फेल भयो, काम बन्दैन। एक्जाम दिन जाँदा पनि कालो नलगाउनु होला, केटी माग्न जाँदा पनि नलगाउनु होला, केटो माग्न जाँदा पनि नलगाउनु होला, गाडी घोडा किन्दा, जग्गा जमिन किन्दा, मिटिङ राख्दा कुनै छ भने कालो नलगाउनु।
केटी मान्छेले लाउनु भएन।
जस्तै यो कालोकै कुरा गर्दा रवि लामिछानेले पार्टी खोलेकै दिन कालो तलदै माथि कालो लाउनु भएको थियो, सूचक नै नराम्रो देखा पर्यो।
ओहो,
त्यो याद गर्नु होला, त्यो बेला 79को असारतिरको त्यो पार्टी खोल्दै गरेको बेलाको हेर्नु होला है भिडियो, अब तपाईँले आफै फिल गर्नुपर्छ। प्रायः उहाँले कालै लाउनुहुन्छ मुद्दामा जाँदा यताउता, त्यो राम्रो होइन नि त। कसैले सिकाएनन् कि उहाँलाई, कि उहाँ तान्त्रिक गुरुले अलि सिकाइदिनु भएन कि के गर्नुभयो?
त्यो कालोमा रङ मिसाइन्छ नि, ब्लू ब्ल्याक भनिन्छ, त्यो चाहिँ कस्तो?
होइन, अब कालोमा पुरै देखिने कालो नलगाउनु, रङ कलर मिसाएको अलिअलि पर्ने त फरक परेन, उँधो होइन माथि चाहिँ लाउँदै नलाउनु भन्ने कुरो छ। भित्री कपडा कालो लाउँदैनन्, छालाको एलर्जी हुन्छ।
कालो भात टोपी त एकदमै फेमस छ त फेरि।
होइन, अब किन लाए त्यो फेमस, के लाए, वकिलले लाउने कुरो किन लाए जनताले थाहा भएन, फेमस कोही कोहीले लाएको।
पुरै कालो लगाउनु भएन, सर तलदेखि माथि छ।
कालो लाएर जानु नै काम बनेन, ढुक्क हुनु न तपाईँ।
भनेपछि रविले त्यो पार्टी घोषणाको दिन कालो लगाउनु नै उनको लागि
त्यो पनि सम्झियो क्या यहाँ अहिले ठ्याक्कै रविको कुरा आउँदै गर्दाखेरि त्यो मिस भयो क्या, त्यतिखेर लाउनु भएको थियो उहाँले। अनि कसैले सिकाएनन् कि क्या हो, पहेँलो रातो अर्कै लगाइदिया भए हुन्थ्यो नि भने जस्तो मनमा भयो।
भनेपछि
मैले केही भएन,
मान्छे अनुसार त फेरि फरक पर्छ होला नि, जस्तो कोही मान्छेलाई त फेरि कालै शुभ हुने हो कि अथवा कसैलाई नै हुँदैन।
कालो शुभ हुने भन्ने हुँदैन। त चिना अनुसार यो ला उला भन्ने, त्यो कालो चाहिँ शनि सङ्कटमा कालो कपडा चढाउने मात्रै हो कि, टुक्रा दान गरिदिने मात्रै हो क्या, यसो मन्दिरमा गएर चढाउने गर्छन्,
ए
कोही मान्छेलाई त कालो रङ त असाध्यै फाप्छ भन्छन्।
लाउने त होइन। त्यस्तो मैले देखिनँ, कालो लाउने प्राय मान्छेहरू त्यस्तै छ। अब धर्म अनुसारको होला, हामी हिन्दू सनातनीहरूले कालो नलाउनु होला।
आज माताजी तपाईँका धार्मिक शास्त्रका भिडियोहरू लाखौँ लाख दर्शकले मन पराइरहेका छन्। एकपछि अर्को अब माताजीले यो भनिदियो हुन्थ्यो, यो सोधिदियो हुन्थ्यो, यो बारेमा भनिदिनुहोस् न, प्रश्न गरिदिनुहोस् न भनेर हाम्रो मिडियामा पनि कमेन्ट आउने गर्दछ अहिले।
हजुर,
हजुरलाई त अब अहिले राजनीतिक कुराहरूमा भन्दा नि धर्मशास्त्र सम्बन्धी बोलेका बढी भिडियो एकदमै मन पराउँदै आउनु भएको छ। के छ हजुरको अब सोच?
सोच केही छैन, यस्तै टिप्सहरू पोहोर एक वर्ष भयो होला दिन थालेको, त्यसपछि चाहिँ धेरै मान्छेले लाइक गर्नुभएको छ, त्यसैलाई फलो गर्नु।
यो सुरुवात यहाँले कसरी गर्नुभयो? हाम्रो मिडियाबाटै सुरुवात गरे जस्तो लाग्छ है मलाई चाहिँ। यो चिउँडोबाट सुरुवात भएको थियो कि जस्तो लाग्छ?
त्यहाँभन्दा अगाडि पनि तपाईँलाई बाहिर भाइरलबाट त तपाईँबाटै दियो होला, मेरो
चिउँडोबाट सुरुवात हो।
हो
युट्युबबाट पनि, र आउने हेराउन आउनेलाई जानकारी त म दिने नै गर्थेँ।
हो
युट्युबमा चाहिँ किन अहिले नै सबै जानेका कुरा भविष्यवाणी पो हेर्ने हो त म, यी सबै कुरा किन उहाँहरूलाई सुनाइहाल्नु भन्ने बसेका थिएँ, सबै नसुनाउनु भएको छ अलौकिक शक्तिभित्रबाट पनि, त्यस कारणले अब चाहिँ केही न केही ज्ञान दिँदा हुन्छ कि भन्ने लागेको छ।
हजुर,
माताजी, अनि अगाडि नै कुरो निस्किएको थियो, कुन बार नङ काट्दा राम्रो, कपाल काट्न कुन बार राम्रो हुन्छ?
हजुर, अब जन्मबार हुँदैन, नङ कपाल दारी काट्नेहरूलाई जन्मबार नकाटेर तपाईँहरूले बुधबार र शुक्रबार नङ काट्न सक्नुहुन्छ, कपाल पनि त्यही यो कुरालाई।
बुधबार र शुक्रबार मात्रै काट्ने।
हजुर, अब कतिपयले सोमबार पनि भन्ने चलन छ, गर्नेले गरे पनि छन्, तर स्पेसल बुधबार र शुक्रबार चाहिँ म पनि काट्ने गर्छु, त्यस कारणले गर्दा मैले पनि तपाईँलाई फलो गर्नु।
अब बुधबार जन्मिया मान्छे फेरि जन्मबार नकाट्ने भन्नुहुन्छ
जन्मबार नकाट्ने शुक्रबार गर्ने त, जन्मबार त दुईटा हुँदैन नि त, एउटा पो हुन्छ।
भनेपछि हप्तामा एक दिन मात्रै काट्नु पायो बुधबार जन्मिए।
हजुर हजुर, हो त, हप्तामा एक दिन काटे त राम्रो भइगयो।
अनि जस्तै ढोकामा चाहिँ कसैको घरमा ढोकाको चाहिँ छिर्ने ठाउँमा दुईवटा घडामा तामाको भाँडामा पानी राखिन्छ, त्यसको अर्थ के हो? त्यसले के प्रभाव पर्छ भित्रलाई?
अब त्यसले घरलाई पोजिटिभ इनर्जी दिन्छ। भाँडाभरि पानी राखेपछि त्यो इनर्जीले घर भरियोस्, आइरहोस्, लाभ होस् भन्ने सुख सहेलकै कुराहरू हुन्छन्। घरमा बिरामी हुँदैन, शान्ति हुन्छ भन्ने हुन्छ। कतिपयको पोजिटिभ कुरा त छँदैछ नि त। राति भाँडा माझ्ने बेला माझिसकेर भाँडाभरि आङ्खोराभरि पानी राखेर हामी सुत्ने चलन थियो पहिला, अहिले पनि छ होइन, अहिले बिर्सिँदै आइयो।
ए
खुल्ला भाँडा नराख्नु, रित्तो गाग्री नराख्नु होइन। पहिला राखेर आङ्खोरा भरिएर हामी राख्थ्यौँ नि त होइन, कतिको सम्झिनु भएको छ तपाईँहरूले।
हो माताजी, अनि यो हिँड्ने बेलामा रित्तो गाडी देखिएन भने साइतै पर्दैन भन्छन् नि।
त्यो गरेर हेर्नुहोस् न तपाईँको घरमा के हुन्छ। फर्केर आउनुहोस्, जाँदै नजानुहोस्।
ए हो र, जाँदै नजाने
हजुर, गाग्री अथवा गिलास भर्नै पर्छ, त्यहाँ पानी भरिएकै हुनुपर्छ। बोतल सतल रित्तो देख्नु भने गयो।
आजकल त यस्तो पानीको जार हुन्छ खाने, अब आफू बाहिर निस्किँदाखेरि मान्छेले त पसलमा आउने जाने पानीको जारहरू त्यस्तो रित्तो जारै देखियो भने नि त्यो फर्केर आयो
त रित्तो भाँडै त भयो त, रित्तो जार त भयो, काम छैन, काम बन्दैन।
भनेपछि त्यो हिँडेर फाइदा छैन।
त्यसमा जस्तै अब यो पुरा तात्विक कुरै गरौँ होइन, अलिकति चाहिँ भन्न मिल्ला नमिल्ला, विधवा महिलाहरूदेखि पनि आज चाहिँ साइत परेन भन्ने चलन थियो नि माताजी, यो के हो खास?
माताजी।
यसमा केही छ रहस्य?
अब भन्ने चलन थियो, अब त्यो चाहिँ उहाँहरू आइमी मान्छे नै हो, आफ्नो लेखान्त हो, कर्मको फल उहाँले भोग्नु भएको हो र उहाँको भाग्यमा जे थियो त्यो भएको हो। उहाँप्रति हामीले विभेद गर्नुपर्ने होइन, बरु मान्छेले नबुझेका होलान्, कुन चाहिँ अबुझहरूले त्यो बुझाए थाहा भएन, तर विधवा नारीहरूलाई, सिंह एकल नारीहरूलाई हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र उहाँहरूलाई हामीले कसरी हुन्छ हैसियत दिएर अगाडि बढाउनुपर्छ।
यस्तो साइत नपर्ने भन्ने होइन।
अब साइत नपर्ने भनेको कुकुरले बाहिर दिशा गर्यो भने त्यो साइत पर्दैन, रित्तो भाँडो साइत पर्दैन। अब तपाईँको चाहिँ नाङ्गो मान्छे नुहाउँदैछ, ठुलै मान्छे नाङ्गै नुहाउँदैछ देखियो त्यस्तो अथवा भने त्यो राम्रो होइन, होइन? अरू त साइतै हो त।
साधारणतया अहिले विदेश नजाने नेपाली कमै होलान्।
हजुर,
विदेश जो जो नेपालीका छोराहरू विदेश गएका छन् तिनका श्रीमतीहरूलाई पुरानो कुरा गर्ने हो भने 6-7 दिनसम्म नुहाउन नहुने, कपाल कोर्न नहुने भन्ने पनि एउटा भनाइ थियो। त्यो चाहिँ के, त्यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
6-7 दिनसम्म ननुहाउनु त कसरी सक्छन् हौ? हामी दिनमा दुईचोटि नुहाउँदा खलखल्ती पसिना गर्मीले घिन लाग्छ अलिअलि भने भनाइको पछाडि के हो, उनको अल्छीपन होला।
त्यो भनाइका पछाडि चाहिँ के हुनसक्छ रहस्य?
अर्को कुरा बिहिबार चाहिँ नुहाउनु हुँदैन, विवाह भएका दिदीबहिनीले बिहिबार घर छोडेर बाहिर बास बस्ने गरी जानु हुँदैन बिहिबार, अनि शनिबार हुँदैन, मङ्गलबार हुँदैन। मैले जानेको यही नै हो,
यो तीन बास हुन्छ भन्थ्यो नि माताजी, यो कोही पाहुनाहरू घर बसेर कोही गयो भने जानु हुँदैन अथवा घर छोड्नु हुँदैन भने के हो यो चाहिँ खास?
एकदमै हो। घरमा पाहुना बसेर आज अन्त जानुभयो, म पनि बाहिर जाने, यहाँ गर्दा 3 बास भइगयो नि। एकजना अन्त बास बस्नुभयो, एउटा म बाहिर गएँ, यहाँभन्दा 3 बास भयो, नहिँड्नु।
के हुन्छ त्यसको प्रभाव भनेको, त्यसको असर?
त्यसमा बिरामी समस्या, केही हानि नोक्सानी, हराउने क्षति हुने, केही टुक्रा हुने, केही सुन हराउने, चाँदी होइन, हिरा मोती, अब के के छ क्षति हुने कुरो हो।
माताजी, आज चाहिँ हजुरको घरको मूल ढोकामा धेरै कमिलाहरूको ताँती छ, यो कमिलाले के दर्शाउँछ? हेर्नु त, कमिलै कमिला छ त्यहाँ।
यो कमिला पोहोर 1 वर्ष भयो कमिला यसरी आउन थालेको। यो मात्रै केही होइन, किचनमा त पोको पुरै कालमै कमिला छ। थाहा छैन यो कमिला आएपछि यस्तो राम्रो पनि छैन, नराम्रो पनि छैन। मेरो ढाड दुख्ने समस्या अलिक बढेर गयो। मेरो चाहिँ घरमा आमा बिरामी भयो, तपाईँहरूलाई पनि थाहा छँदैछ। अहिले पनि हस्पिटलमै हुनुहुन्छ। अहिले भर्खर एक दिन दुई दिन यसो रेस्ट गर्न हस्पिटलबाट ल्याएको माघदेखि। त्यो त्यति राम्रो चाहिँ सङ्केत होइन।
भनेपछि कमिला राम्रो होइन।
कमिला रातो खालको कमिला छ यो, कालो कमिला चाहिँ एकदमै राम्रो हो।
राम्रो। अनि यो साङ्ला पर्छ नि घरमा, कोहीले राम्रो भन्छन् कोहीले नराम्रो भन्छन्, के हो खास साङ्ला?
हजुर, साङ्ला पर्नु त त्यसै राम्रो होइन नि त, रोग छारे रोगहरू विभिन्न खालका रोग लाग्ने नि भयो, फोहोर भएर साङ्ला पर्या हो।
के छ त्यसको, त्यसलाई धपाउने उपाय हजुरसँग केही छ प्राकृतिक उपाय?
अब यस्तो छ, धपाउने उपाय भनेको त्यो अब चक सक के के भन्छ त्यो होइन, त्यो चाहिँ अर्कै भइहाल्यो। औषधि भनेको त्यो पनि अर्कै भइहाल्यो, त्यो मेडिसिनतिर जानुहोस् तपाईँहरू, मेडिकलतिर जानुहोस्। अब मैले भन्दाखेरि चाहिँ जस्तो तपाईँको प्याजको रसहरू कुना कुनातिर राखिदिनु भयो भने पनि प्याज कुटेर त्यो पनि एउटा, तर त्यति भ्यालु गरेन त्यसले।
शास्त्र प्याज
अर्को कुरा चाहिँ त्यो कपुर, पूजा गर्ने कपुर हुन्छ, त्यसको धुलो बनाएर छर्किदिनु भयो भने पनि त्यसले त्यसको बास्नाले पनि पर जान सक्छ।
घरमै उडुसहरू पर्नुलाई चाहिँ शास्त्रमा चाहिँ के भनिएको छ यो राम्रो?
उडुस पढ्नु, उडुस पढेर मान्छेलाई उडुसले एकदम खायो भने बसाइँ सराउँछ उडुस, अनि त्यो धमिरा, यो चिज चाहिँ राम्रो होइन। घरमा कलह गराउँछ, झगडा गराउँछ, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गराउँछ र धमिरा लाग्नु एकदम भनेको मान्छेलाई भित्र क्यान्सर हुनु जस्तै हो। त्यस कारणले त्योभन्दा परतिरको डरलाग्दो रोग पनि लाग्न सक्छ।
ए घरमा
मान्छेहरूको चाहिँ कपालमा मात्रै नभएर कहिलेकाहीँ चाहिँ काखीको त्यो रौँमा पनि जोम्रा पर्छ भन्छन् कि, त्यो चाहिँ एकदम साइत हो कि असाइत हो कि के हो? त्यो मान्छे फोहोरी भएर हो कि?
त्यो तपाईँले राइटै भन्नुभयो। मैले एकदम कसको दिएको थिएँ कलेज पढ्दाखेरि सुनेको थिएँ क्या, अब त्यो ननुहाएरै हो नि त, कस्तो नुहाउनै नसक्ने, ठस ठसी गन्ध आउँदै गनाउँदै आउँछ नि
कसैलाई त त्यो जुम्रा परेपछि त एकदम फेरि भाग्य चम्किन्छ भन्छ।
होइन। तपाईँले राम्रै कुरा गाउँले पारा गर्नुभयो, त्यो ठिकै हो। धेरै जुम्रा र लिखा पऱ्यो भने त्यो मान्छे पास हुन्छ एक्जाममा पनि, अनि सम्पत्ति पनि आय आर्जन हुन्छ, उसको व्यापारमा पनि फाइदा हुन्छ भन्थे, त्यो चाहिँ हो।
हो हो,
तर जुम्रा पर्न नदिनु होला, त्यति हो।
अनि माताजी,
फेरि अब ए मेरो पैसा टन्नै आउने हो भनेर नुहाएर जुम्रै पार्नु भने त त्यो फेरि मलाई दोस्नु होला, कति टोक्छ होइन, भातमा झर्ला यता गर्ला हेत्तेरिका, त्यो त डरलाग्दै चिज हो नि त, सुन्दा पनि नराम्रो।
माताजी अनि अब ठ्याक्कै यो गाउँठाउँतिर छ, यो बिरालोले बाटो काट्यो, बिरालो देखियो भने चाहिँ साइत पर्दैन, तपाईँलाई रित्तो गाग्री भने जस्तै साहित्य नगर्नु पनि भन्छ नि नेपालमा। तर विदेशमा जापानतिर त फेरि बिरालो देख्नु त एकदम शुभ साइत मानिन्छ। यो के हो देश अनुसार?
जापान होइन, अमेरिका, युरोप मैले देखेँ होइन, उता अस्ट्रेलियातिर त्यो जापान मात्रै होइन, विदेशतिर बिरालोले बाटो काटेको राम्रै रहेछ। र यी पनि त्यो जनावर हो, अब नजाऊ है भनेर उसले सायद यसो आज काम बन्दैन है भनिदिएको होला, त्यो बिरालोले बाटो काटेरै नराम्रो भन्ने चाहिँ होइन, तर अलिअलि त्यस्ता काण्डहरू भएका छन्।
तर नेपालमा राम्रो मानिँदैन। कालो बिरालो देख्यो भने त राम्रो होइन भन्छन्।
कालो बिरालो देख्ने अब अशुभको त्यही त, कालो कपडा, कालो सर्प देखेको एकदमै राम्रो हो।
न्याउरी मुसो पनि भन्छन्, सर्प पनि भन्छन् त्यो बाटो
ए
सर्पले अब तपाईँलाई सङ्केत दिएको हो, नाग हजुर एकदम राम्रो हो, नाग देवताको दर्शन गर्ने काम बन्छ।
हिँड्ने बेला सर्पले बाटो काटेको राम्रो हो?
सर्प हतपति देखिँदैन नि त, देखिनु त राम्रो कुरा हो।
कार्तिक महिना कुन महिना नदेखेको राम्रो भन्ने
हो,
अब कार्तिक महिना चाहिँ नदेखेकै राम्रो भन्छन्, अथवा सर्पहरू भर्खरै अस्ति मलाई एउटा भिडियो पठाउनु भएको छ, डरलाग्दो 3-4वटा सर्प एकै ठाउँमा जोडिएको सुनसरीमा, त्यो के भयो कसो भयो मैले रिप्लाई गर्न पाइनँ, रुँदै फोन गर्नुभएको थियो।
चलन छ नि एउटा।
अब यसरी सर्प नागहरू आइरहन्छ भने घरमा माछा मासु बन्द गरिदिनु, घरमा सफा सुग्घर गरिदिनु, उत्तर पूर्वतिर अलि फोहोर नपारिदिनु होला, दक्षिणतिर फोहोर फाल्ने सफा सुग्घर गर्ने गरेर दक्षिणतिर डस्टबिनहरू दक्षिण साइडमै राखिदिनु भयो भने राम्रो हुन्छ। त्यो दक्षिण दिशामा राम्रो टोयलेट बाथरुम, आफू दिशा गर्दा पिसाब गर्न बस्दा दक्षिणतिर फेस पारेर फर्किनु होला।
घरको बाथरुम चाहिँ कुन दिशामा राख्दा राम्रो हो?
फेस चाहिँ पार्ने।
हजुर।
भनेपछि अब यो श्रीमान श्रीमतीहरूको हुन्छ नि, तपाईँले हुन त भन्दै आइरहनु भएको छ यो झगडा परिरहनुका कारणहरू अथवा झगडा नपार्नको लागि यस्तो यस्तो तपाईँले बेला बेला भनिरहनुहुन्छ। अब भनिदिनुहोस् कि कस्ता श्रीमती भनौँ न, लक्षणको श्रीमती कस्तोलाई भनिन्छ? फेरि दिदीबहिनीहरू रिसाउनु होला फेरि।
अब लक्षणको त अब साना खुट्टा भएको, सानो कम्मर भएको, साना हात भएको होइन, सानो निधार भएको, अनि हजुर कपाल लामो भएको होइन।
बहिनी के भन्नुभयो है?
अब प्राय अहिले कपाल काटेर सबै मेहन्दी दुनियाँभरिका साबुन सेम्पूहरूले बिगारिएछ, त्यस्तो हो। अनि ठुला आँखा,
आँखा ठुला, निधार,
हजुर निधार सानो होइन, अनुहार पनि सानै परेको, यत्रो ठुलो निधार एकदम टिका पनि नअडिने चाहिँ राम्रो होइन।
ए निधार ठुलो भएको भाग्यमानी भन्छ त सुन फेरि मान्छेहरूले।
कन्फ्युज हो तपाईँहरू, कतिपल्ट भनौँ म, 1-2 वर्षै भइसक्यो त। ठुलो निधार
माताजीले भन्दा त मैले त तपाईँको त्यो जुन विवरण छ नि त्यसमा तपाईँलाई त प्रतिबिम्बित देखिरहेको छु त, आफैको चाहिँ कुरा गर्नुभयो कि जस्तो लाग्यो।
हजुर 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 हो होइन, मेरो आफै राम्रै छ त। म 7 वर्षदेखि पैसा कमाउन थालेँ हौँ, म भाग्यमानी छु, 2-3 दर्जन विदेश गइसकेँ, म के अभागी छु?
त्यही भएर
कसैले गाली गरेर रविका भेडा बिहे नहुनु अभागी होइन नि त, मैले मनले बिहा नगरेको हो नि त।
तर अहिलेसम्म विवाह भएको छैन नि हजुरको।
बिहे गर्नु नै ठुलो कुरा होइन क्या, त्यो सांसारिक मोहतिर लागिएन, त्यता नलागौँ।
चाहनै भएन अहिले।
अब अहिले यतातिर लागौँ न, हामी यता गर्दैछौँ। अब तपाईँको ठुलो निधार भनेको केटा मान्छेको ठुलो निधार राम्रो, त्यो पनि निधार उच्च भएको, टिका नअडिने निधार राम्रो होइन, निधार त्यही अनुसारको भएको। ठुलो निधार भएका मान्छेहरू हेर्नुहोस्, राष्ट्रपति, पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, अहिलेका प्रधानमन्त्री सबै छन् ठुलो निधार भएका बहुत राम्रो। सानो निधार भएको मान्छेले बढी दुःख कष्ट बेहोर्नुपर्छ, दुःख बेहोर्नुपर्छ बढी।
एक त सोनाइदिएर यो छातीमा रौँ भएको केटाहरू कोही हुन्छ, कसैको हुन्छ, कसैको हुँदैन, के हो यो चाहिँ राम्रो नराम्रो के हुन्छ माताजी यसमा?
रौँ सबैतिर भएको बहुतै राम्रो, आफ्नो शरीरको रक्षा गरेको छ रौँले, काखीदेखि लिएर होइन, आफ्नो प्राइभेट पार्टदेखि लिएर मुखमा होइन, आँखामा, टाउकोमा यसले रक्षा गरेको छ क्या। तपाईँले यो काखीमा रौँ खुर्किराख्नुहुन्छ, खुर्केर पर्फ्युम दल्नुहुन्छ, केमिकल मिसाएको क्रिम दल्नुहुन्छ भने क्यान्सर हुन्छ, दुधको ब्रेस्टको क्यान्सर भनेर आइरहेछन्, गाँठा त्यहीँनिर निस्किन्छ, आफै बुझ्नु होला। पाठेघरको क्यान्सर अहिले पछिल्लो क्रममा खुर्किने त मरुमारु भएको बेला खुर्किने हो, क्रियामा बस्छ काममा बस्ने बेला अगाडि खुर्किने हो, केटा मान्छेले खुर्किने हो, केटी मान्छेले होइन, श्राद्ध तिथि आउँदा खुर्किने हो। कुन चाहिँ शास्त्रमा छ क्या खुर्किने भन्ने कुरो? अनि कपाल काट्ने कुन चाहिँ शास्त्रमा छ? लट्टा परो बिग्रो बिरामी भयो भने आफ्नो ठाउँमा छ। मलाई डेङ्गु लाग्दा म महिनौ थला परी मेरो कपाल लट्टा परेको थियो होइन, नकोरेपछि लट्टा पर्छ। अनि तपाईँले काट भन्ने चाहिँ कुन चाहिँ शास्त्रमा छ? म एक ठाउँमा उहाँ बाथरुममा पसेको, भुत्लै भुत्ला सानो सानो कम्ता घिन लागेन, ए नानी साथी के हो यो भनेको, मातालाई थाहा छैन र भन्यो। अब म त छक्क परेँ, सक भएँ पहिलोचोटि, यो त काकीको भुत्ला, लु यसलाई फाल नानी, यसलाई हुँदैन यहाँ, मलाई घिन लाग्यो भने होइन।
अनि यो कोठीहरू चाहिँ शरीरमा कुन कुन ठाउँमा भएको राम्रो अथवा नराम्रो के छ?
अब भन्दा धेरै बेर लाग्छ, अब छोटकरीमा भनौँ। कोठी तिल जस्तो कोठी भएको बहुत राम्रो देब्रेतिर, केटी मान्छेको देब्रेतिर, मेरो फेरि देब्रे साइडमै छ, घाँटीदेखि लिएर सबै देब्रे। छोरी मान्छेको देब्रे साइड टाउकादेखि तलैसम्म, केटाको दाहिने साइड हो। देब्रे साइडमा कोठी भएको बहुतै राम्रो। ठुलो कोठी भयो डरलाग्दो भयो हस्पिटल जानु, छाम्दाखेरि तिलको जो गेडो जस्तो छ त्यसको मान्यता हुन्छ। कालो र रातो कोठीको बहुत मान्यता हुन्छ। रातो कोठी आयो भने तपाईँले जग्गा जोड्दै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ भने जस्तो हुँदैछ, यात्रा सफल हुनेछ, कुदाउनेछ। बढी कालो भयो भने तपाईँको जिन्दगी फलदायी नै हुनेछ। तर यत्रो ठुलो भयो, कोठी मर्दै गयो, कोठी बिरामी जस्तो देखिन्छ, कोठी चलाएको चलाइ गर्नु भने तपाईँलाई दशा लाग्छ, तपाईँको चिरफार अपरेसन हुन्छ।
त्यो चाहिँ तपाईँले कोठीको साइजको कुरा गर्नुभयो, ठाउँ चाहिँ कुन कुन ठाउँमा हुँदा चाहिँ ठिक हो?
अब ठाउँ त मैले पटक पटक भनिदिएको छु, देब्रे साइडमा भनिसकेँ, ठाउँ किन नाम भन्नु? देब्रे छातीदेखि लिएर सबै थोक देब्रेतिर छ नि, अङ्गका हरेक अङ्ग।
त्यो चाहिँ केटीको लागि
को हजुर केटी राइट साइडमा, केटा।
ए
माताजी अब अन्तिम अन्तिममा पनि छौँ। तपाईँले जस्तो केही भिडियोमा भन्नुभएको छ श्रीमानले अथवा श्रीमतीले आफ्नो जुन भित्री वस्त्र चाहिँ त्यत्तिकै चिसै छोड्न हुन्न, नुहाएर त्यत्तिकै फाल्ने बानी छ, त्यो एकदमै नराम्रो हो, धोइहाल्नुपर्छ भन्नुभएको छ नि, यो के हो? अब यो बारेमा स्पष्ट पार्नु।
त्यो पनि तपाईँले खुब सुन्नुभएछ। तपाईँहरूको नुहाएर चाहिँ वस्त्र भित्री कट्टुहरू अथवा भित्री वस्त्रहरू भनौँ न, ती लुगाहरू बाथरुममै छोड्ने चलन छ तपाईँको भने त्यो राम्रो होइन। घरमा एउटा न एउटा मान्छे बिरामी हुन्छ, आर्थिक नोक्सान भएर जान्छ, घाटा नोक्सान बेहोर्नु पर्ने हुन्छ, त्यो तपाईँले बेहोर्ने कुरा हो। तपाईँको घरमा चेक गरेर हेर्नु होला। अनि तपाईँको अब अल्छी लाग्छ, तपाईँलाई जाँगर चल्दैन, तपाईँको काम बन्दैन, तपाईँले सोचे जस्तो लाभ हुँदैन र पाउनु पनि हुन्न। त्यो काम गर्दै हुनुहुन्छ भने नगर्नु होला। अर्को कुरा, बाथरुममा तपाईँले चाहिँ पानी बाल्टीमा पानी नराख्नु होला, त्यो पनि राम्रो होइन। नुहाएर रहेको पानी भोलि नुहाउला अथवा लुगा धुउँला, त्यतातिर नलाग्नु होला, त्यो पनि राम्रो सङ्केत हो।
त्यो भरि बाल्टी राख्नु राम्रो होइन?
बाल्टीभित्र पानी नराख्ने, बाथरुममा घोप्ट्याएर राख्ने, भरि आङखुरामा राख्ने, किचनमा राख्ने नि, किचनतिर गर्ने हो नि त यो कुरा त, ढोका अगाडि राख्ने।
बाथरुममा चाहिँ भरेर राख्नु भएन।
भरेर अथवा चाहिँ पानी नराखिदिनु न, किन राख्ने?
अब पानीको अभाव भएको ठाउँ त भर्नु पर्यो नि त माता।
त्यो त गरेका छन् भाडामा बस्नेहरूलाई त्यो सम्भावना, त्यो तपाईँले भन्नुभयो। अब त्यो त त्यसको लागि त त्यो नुहाएर रहेको पानी चाहिँ नराखौँ, स्पेसललाई चाहिँ त्यो ध्यान दिउँ।
ए
अब बाल्टीमा उसमा पानी त राखिहालिन्छ होइन, जारमा भइरहेको हुन्छ।
भनेपछि नुहाएर आफ्नो भित्री वस्त्र धोएन भने त्यो घरमा श्रीमान श्रीमतीको झगडा भयो।
श्रीमान श्रीमतीको झगडा पनि त्यस्तो छ भने केटा त्यो काम बन्दैन, त्यसको अब मुख चलाउने अथवा रिसाउने झगडा हुन्छ, काटामार, बाउ छोराको कुरा नमिल्ने, आमा छोराको कुरा नमिल्ने, यो खालको हुन्छ यस्तै कुराहरू।
बच्चा बच्ची नहुनेको बच्चा बच्ची नै हुँदैन त्यसो भए
अब त्यसो गरेर बच्चा बच्ची नै हुँदैन भन्ने होइन, त्यो त डक्टरलाई सोध्न जाउँ। गाह्रै अप्ठ्यारो छ, हुँदै हुँदैन, डक्टरबाट राम्रै छ भने यहाँ आऊ, म हेरेर बताउँला। त्यसो छ कुरा। बच्चा बच्ची नै नहुने भन्ने कुरा त त्यो छैन नि, तपाईँले भिडियो लिनुहुन्छ त।
के छ? बच्चा बच्ची नहुनेलाई माता सविता आचार्यकोमा आएदेखि बच्चा बच्ची हुने सम्भावना प्रबल छ, के छ यो बताइदिनुहोस् त, कुरा निस्किहाल्यो।
अब मेरोमा आएर बच्चा हुन्छ म भन्दिनँ, मेरो कारणले धेरै मान्छेको बच्चा भएको छ, जो जो छन् खुसी छन्। मैले किन यतिको यति हजारको बच्चा भयो भन्दै हिँड्नु पर्यो, मलाई किन चर्चामा आउनु पर्यो? म 30औँ वर्षदेखि एउटै काममा व्यस्त छु, यसैमा म लिप्त छु, मलाई कसरी के गर्नु?
के छ त्यसमा हजुरले दबाई दिनुहुन्छ कि कसरी हुन्छ त?
दबाई केही पनि होइन, मुखले बोल्ने हुने कुरा हुन्छ, नहुने हुँदैन, कसरी दबाई हुन्छ?
अनुहार हेरेर भनिदिनुहुन्छ।
हो सबै
माताजी यो छोराछोरी पाउने केही मेथड पनि छ कि तपाईँसँग?
त्यो मेथड त तपाईँले सोधिरहनु भएको छ को कोसँग, त्यस्ता नौटङ्की हामी जान्दैनौँ, मलाई आउँदैन।
थाहा छैन।
त छोराछोरी पाउने के बार कसो बार के के भन्ने त अब त्यो हो पूर्णिमा होइन, त्यस्ता धेरै आउँछन्, त्यतातिर नजाउँ।
चाइनिज क्यालेन्डर पनि भनिन्छ।
ल हजुर, त्यो पछि भिडियो बनाऊ।
हुन्छ माताजी, हजुरलाई भोक पनि लाग्यो बिहानदेखि।